छ कुखुरा काट्ने च्याम्पियनहरू। ल है, कति किलोको भात रे यो? 5 किलोको भयो होइन? हुन्छ नि, अनि कति ल्याउने? बान्डेसँग स्कुटीमा गयो भने अब। अचना खेलाइरहेको, खुकुरी चलाइरहेको छ अचना। कसै नि बसिने अब यहाँ। त्यो अन्डा त दुइटैमा खानुपर्छ।
सबैले देख्छ कि त्यसो नगर्नु न बुढो, तिमी मेरो अनुहार नदेखाउनु।
खानु पऱ्यो भने त मासु र भात धेरै राम्रो कुरा होला अहिले। मसला पुग्छ होला?
मसला पुग्छ, टन्नै होला।
अब नखुवाउँ भने खुवाउँ खुवाउँ लाग्ने भएछ।
यहाँ पनि बत्ती फल्दैन भन्नु न।
खै भालेको अन्डा देखाउ त।
हजुर?
भालेको अन्डा। आन्द्रा नि सिँगै हाल दुईवटा बनायो हुन्थ्यो नि।
ए, सिँगै खाएको स्वादै अर्को।
आन्द्रा खाने मान्छेको अनुहार नि। लोकल मकैको ढिँडो होइन कि होइन?
यो मान्छे को? यो मान्छे ढिँडो खान्छ कि खाँदैन? ढिँडो खान्छ?
खान्छु भनेर।
ए ढिँडो खान्छ भने आगोमा पकाएको ढिँडो चाहिँ मिठो हुन्छ। अन्त लोकल कुखुराको भालेसँग मकैको ढिँडो कप्लक कप्लक खाइन्छ होइन छोरी? हो भनेको होइन भने?
अब मेरो हातै गलिसक्यो भएन। हातै गलिसक्यो पुरो।
दाइ, भिडियोहरू सबै प्राइभेटमा देखिरहेको त, पब्लिकमा राख्नु न।
लोकल मकैको ढिँडो र लोकल भालेको तरकारी।
लोकल कुखुरा पालेको भन्नु न।
स्वादिलो भएको रहेछ है।
खै।
मिठो मिठो छ त। यो भालेको अन्डा चप्प मलाई चाहिँ खुब मनपर्छ। खुर्सानी पिरो रहेछ ल।